पत्रकारहरूलाई कवितामै जवाब दिएको छु। कविताको शीर्षक कविताको नायकलाई सम्बोधन। पसिनाको रङ, सपनाको रङ र जीवनको रङ उस्तै उस्तै हुन् मेरा लागि। यो अरबियन सागरको पानी मेरो पसिना र सपनाको रङ, सानी छोरीको आँखाको कोर्निया, आमाको आशीर्वाद र सङ्गिनीको प्रेम सबै सबै गहिरो गहिरो निलो लाग्छ मलाई। स्काफोल्डिङको हरेक उक्लाई छोरीको शैक्षिक प्रगति, स्टिल फिक्चरको कलात्मक बुनाई, सङ्गिनीको सिरबन्दी र चन्द्रहार, पाइपलाइनको कलात्मक वेल्डिङ मेरी आमाले हरेक साँझ बिहान देख्ने गरेको एउटा अद्भुत सपना। अजानको पहिलो धुनसँगै बज्छ अलार्म, पसिनाको प्रत्येक थोपासँगै खस्छ सुखको जुन, त्यही जुनको आभाले पोतिन्छ मेरो जिन्दगी। यसरी दुःखको कारखानामा हरेक दिन फुलाइरहेको छु बेमौसमी फुलहरू। यी फुलहरू बिहान बेलुका मेरो घरको गमलाभरि हाँसिरहेका छन्। ए कवि, तिमीले मेरो दुःखको उन्यु फुल लेख्यौ, खाडीको सहरभरि मजराभरि सिउँडी देख्यौ, तर देखेनौ उन्युको फरक सुन्दरता, सिउँडीको अचुक आयुर्वेदिक औषधि। तिमीले मेरी सङ्गिनीको निरस मुहार, छोरीको एकजोर उत्सुक आँखा र आमाको क्षयरोगको औषधि देख्यौ, तर देखेनौ सिउँदोको बेजोड मुस्कान, स्कुल जाने छोरीको सघन बाटो खोज्दै गरेकी आमाको स्वाभिमान। ए कवि, तिमीले खाडी जाने श्रमिकहरूको हरियो पासपोर्ट र थोत्रो झोला हेऱ्यौ, तर त्यो पासपोर्टमा अङ्कित राष्ट्रिय निशानी, झोलाभित्र पट्याएर राखेको देशको नक्सा, राजस्व तिरेको भरपाई र आफूलाई बेचेको सक्कली प्रमाणपत्र देखेनौ। कुनै कवि गोष्ठीहरूमा लय मिलाएर मेरो आँसुको सारङ्गी बजायो, मखमली बाकसमा हरेक दिन आउने निर्जीव श्रमिकहरूको वियोगान्त गीत गायो। अफसोस, तिमीले कहिल्यै गर्न सकेनौ श्रमको देवताहरूलाई झोलाभरि बोकेर ल्याएको देशको समृद्धि, परिवर्तनको नयाँ आयाम र पसिनाको करोडौँ खुसीहरूलाई। ए कवि, म खाडी छिरेपछि लेखिरहेको छौ मेरो कविता। तिमी आफै खाडी छिरेको दिन के तिमी लेख्न सक्छौ आफ्नो कविता? धन्यवाद।